आदरणीय दर्शकवृन्द नमस्कार। आज म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 स्थित यो एकदमै पवित्र तीर्थस्थलमा जुन शिव पुराण भइरहेको छ र यसै शिव पुराणका सञ्चालक समिति व्यवस्थापन समितिका अध्यक्ष कालु थापा मेरो समक्ष हुनुहुन्छ र उहाँले विभिन्न आँधी हुरी नभनिकन बर्खायामको समय छ, कहिले पानी कहिले ठुलो हावाहुरी विभिन्न खालका चाहिँ चुनौतीहरूको सामना गर्दै यो 11 दिनसम्म चल्ने शिव पुराणको चाहिँ उहाँले आज दोस्रो दिन राम्ररी सम्पन्न गरिरहनु भएको छ र उहाँले कसरी यो व्यवस्थापन गर्नुभएको छ म यी कुराहरू उहाँलाई सोध्नेछु। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ चाहिँ यो मन्दिर र यो पुराण व्यवस्थापन समितिको अध्यक्ष हुनुहुँदो रहेछ, के कस्ता अवरोधहरू झेलिराख्नु भएको छ हजुरले?
अवरोध त अब यो प्रकृतिको अवरोध मात्रै हो। अब यो कागेश्वरी मनोहरा 4 नम्बर वडा पर्यो। यो कागेश्वरी नगरपालिकाको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग पुर्याउनु भएको छ, सम्पूर्ण आउनुभएको छ, सम्पूर्णले चाहिँ सहयोग गर्नुभएको छ। हामीलाई आधा भने प्रकृतिको मात्रै कुरा हो। यदि प्रकृतिले हामीलाई राम्रो साथ दिने हो भने हामी भव्यसम्म यो कार्यक्रमहरू सञ्चालन गर्छौँ।
अनि यो पानी पर्नु त यो साइतको बेला, शुभ साइतको बेला पानी पर्नु त राम्रो कुरा पनि मानिन्छ नि।
तर यसो छ, शुभ साइडमा शब्द आयो लागेको ठाउँमा 7 दिनभित्रमा पानी पर्नु त एकदम राम्रो कुरा हो। तर अहिले के पऱ्यो भने सिजन पनि जेठ परेको हुनाले यो क्षेत्रमा रोपाइँहरू इत्यादिहरू पनि भएको हुनाले र पानीको समय पनि भएको हुनाले चाहिँ अलिकति पुराणमा भागवतमा जुनसुकै पुराण लाउँदाखेरि पनि पानी पर्ने कुरा अलग छ र अहिले सिजनको पनि कुरा भएको हुनाले हामीलाई सिजनको पानीले चाहिँ अलिकति बाधा परेको छ, त्यही नै हो।
हजुर, अब यो सिजन हो होइन, पानी पर्छ, बर्खायाम हो, अहिले असारको महिना हो, खेतीपाती गर्ने समय हो, पानी पर्छ र यसलाई हामीले सामान्य लिँदा कसो होला?
होइन, हामीले यसलाई अहिले सामान्य नै लिएका छौँ। पानी परे पनि हाम्रो चाहिँ मेन शक्तिहरूले चाहिँ हामीले जे गर्नुपर्ने कुरा गरेका छौँ। हाम्रो यहाँ चाहिँ पुराण चाहिँ कहिले पनि 10 मिनट पनि यो पानीको कारणले पुराण चाहिँ रोकिँदैन।
हजुर, हामीले सुनिरहेछौँ, हाम्रो चाहिँ यो पार्श्वध्वनि बजिरहेछ, ब्याकग्राउन्डमा हामीले पुराणको चाहिँ मिठो प्रवचन हामीले सुनिरहेका छौँ र अब यो कति दिनसम्म चल्ने पुराण हो
यो जेठ 2 गते यसको चाहिँ साङ्गे हुन्छ।
भनेपछि अब बिचमा जे जे अवरोधहरू आए पनि यहाँले चाहिँ यो पुराणले जसरी पनि सम्पन्न गर्नुहुन्छ।
होइन, अब जे जे आए पनि हामीले चाहिँ यो म मात्रै होइन कि यो नगरपालिकाको सम्पूर्ण यहाँका दाजुभाइ दिदीबहिनीहरू नै उपस्थित भएर सङ्घर्ष गरेर जेठ 2 गते यो समापन गर्नको लागि कागेश्वरी मनोहराका मान्छेहरू सम्पूर्ण मान्छेहरू तयारी छन्।
हजुर, अब अन्त्यमा यहाँलाई जसले अहिले टेलिभिजन हेरिराख्नु भएको छ, यो कार्यक्रम सुनिरहनु भएको छ, हेरिराख्नु भएको छ र यहाँका स्थानीयवासीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अनि यो शिवपुराण महायज्ञ लगाएको हो, यो विश्व शान्तिको लागि लगाएको हुँ र मेरो आवाज सुन्ने र विदेशमा बस्ने दाजुभाइहरू पनि कोही हुनुहुन्छ भने यसलाई सहयोग पुर्याउनको लागि म अनुरोध गर्दछु र नेपालमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँ पुराणमा आइदिनको लागि म अनुरोध गर्दछु। विशेष गरी कागेश्वरी मनोहरा नगरपालिका सम्पूर्ण घरका दाजुभाइ दिदीबहिनी एक घर पनि नछुटिकन यो पुराणमा आइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र म अनुरोध पनि गर्दछु।
हजुर, अन्त्यमा यहाँलाई जाँदा जाँदै यसबाट जति पनि रकम सङ्कलन हुन्छ, यहाँले जुन लक्ष्य राख्नु भएको छ, के लक्ष्य छ यहाँहरूको?
हाम्रो लक्ष्य के छ भने हाम्रो चाहिँ यहाँ जुन सङ्कल्प भएको रकमहरू चाहिँ जुन पूजाआजामा खर्च हुने जस्ता दान दक्षिणा, गुरुहरूलाई भेटीघाटा, यस्ता पाइनल यी सबै यो खर्च कटाएर यदि यहाँ रह्यो भने यही काष्ठ भैरवको चाहिँ मन्दिरको चाहिँ निर्माणहरू हुन्छ।
हस्, यहाँहरूको इच्छा पुरा होस्, महादेवले कल्याण गर्नु।
धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो यसै मन्दिर व्यवस्थापन समिति, पूजा व्यवस्थापन समिति, यो महापुराण व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्थ्यो यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 मा। र यहाँ चाहिँ बर्खाको याम छ, कहिले पानी कहिले आँधी हुरी र यस्तै खालका विभिन्न अवरोधहरू, प्राकृतिक प्रकोपहरूले यहाँहरूलाई सताइरहेको रहेछ र यसै सिलसिलामा कसरी पुराण अगाडि बढिरहेको छ, 11 दिनसम्म चल्ने यो पुराण अब कसरी अगाडि बढ्छ भन्ने कुराको केही कुराहरू राखिदिनु हुन म यसै पुराण व्यवस्थापन समितिका सचिव दिनेश थापा मेरो अगाडि हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, यहाँ चाहिँ यस पुराण व्यवस्थापन समितिको सचिवमा हुनुहुन्छ, के कस्ता अवरोधहरू आइरहेछन् अहिलेसम्म?
धन्यवाद। अवरोधहरू त त्यस्तो छैन, हामीलाई चाहिँ यो अलिकति दैवी प्रकोपले चाहिँ अलिकति चाहिँ नि हावाहुरीले चाहिँ पानीले गर्दाखेरि अलिकति अवरोध र श्रोताहरू भक्तजनहरूलाई अलिकति अप्ठ्यारो हो। त्यही पनि त्यसको बावजुद पनि यहाँ अब जेठको बेला यहाँ रोपाइँ चलिरहेछ, त्यही पनि भक्तजनहरूको उल्लासपूर्ण ऊ आइरहनु भएको छ, थामिन नसक्नु भइरहेछ।
बेलुकालाई चाहिँ अलिकति चाहिँ नि कथा सुन्न चाहिँ नि अलिक टाढा भएको हुनाले अलिकति कम छ आजदेखि, त्यही पनि यो मौसमले साथ दियो भने हामीले अपेक्षा गरे भने धेरै भक्तजनहरू आउनुहुन्छ।
एकदमै। र देखिरहेछौँ यो खेतको गरामा यहाँले चाहिँ मण्डपको स्थापना गर्नुभएको छ होइन? र आज बिहान पनि निकै ठुलो आँधीहुरी जस्तो परेर चाहिँ यहाँ के के बाधाहरू भएको थियो?
त्यस्तै बाधाहरू त परेन, अलिकति पाल चाहिँ अब धेरै हुरी आएको हुनाले अलिकति पाललाई चाहिँ क्षति पुर्याएको र उहाँहरूले फेरि यो पाण्डाल व्यवस्थापनले 1-1.5 घन्टामा उहाँहरूले फेरि पुरै चाहिँ राम्रैसँग गर्नुभयो, धेरै राम्रोसँग गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी।
ए, पण्डाल व्यवस्थापनले नै गर्नुभयो, यहाँले पनि सहयोग गर्नुभयो होला?
हामीले पनि सहयोग गरेर दायित्व त उहाँहरूको बढी भएको हुनाले हामीले पनि यहाँको भोलिन्टियरहरूले हामी नै कार्य समितिका मान्छेहरूले पनि सहयोग गरेर सम्पन्न गरेका छौँ यो उसलाई जुम्नालाई तयार छौँ हामी
हजुर हजुर, यो 11 दिनसम्म चल्ने जुन यो महापुराण छ यो चाहिँ राम्ररी सम्पन्न गर्ने नै यहाँहरूको अठोट छ होइन त?
एकदम। यो त विश्व, यो त राष्ट्र सङ्कट भनेको छ, यो त यहाँ कागेश्वरी मनाराको मात्रै होइन, यो नेपाल अधिराज्यभरको यसमा चाहिँ दायित्व छ।
हजुर, हामी छौँ मेरो अध्यात्म टेलिभिजनमा र दर्शकहरूले हामीलाई कथा, यहाँका पवित्र कथा पनि सुनिरहनु भएको छ। अन्तिममा हाम्रा टेलिभिजन हेरेर बस्ने दर्शकलाई यहाँको केही सल्लाह सुझाव?
अब हामीले सबैलाई चाहिँ अब पत्राचार गरेका छौँ टेलिभिजनहरूबाट, हामीले चाहिँ अब एफएमबाट, हाम्रो चाहिँ यो फेसबुकबाट। त्यही पनि आज 3 दिन भयो केही गरी निम्ता नपुगेको भए पनि हामी चाहिँ यही टेलिभिजन मार्फत चाहिँ सबै भक्तजनहरूलाई चाहिँ आह्वान गर्न चाहन्छौँ। कागेश्वरी मनारा नगरपालिका वार्ड नम्बर 4 मा शिवपुराण भइरहेको छ, सबलाई चाहिँ उपस्थितको लागि म व्यवस्थापन समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
हवस् त, यहाँले आफ्नो आफ्नो राम्रो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
मुक्ति प्राप्त भयो। अनि भन्नुहुन्छ राजन, तदन्ते च कथं देव सतिष्ठति महेश्वरः कथं प्रसन्नतां याति शङ्करो लोकशङ्करः। हे प्रभु, हजुरले नजानेको कुरा केही पनि छैन। आज हजुरले सम्पूर्ण कुरा कहाँबाट जान्नुभयो, कहाँबाट सिक्नुभयो भन्दा उनी व्यासीको मुखारविन्दबाट हजुरले के गर्नुभएको, श्रवण गर्नुभएको। गुरु व्यासका सद्भक्तिबाट उहाँले कृपाले तपाईँले सबै कुरा जान्नुभएको छ। प्रभु, आफ्नो जन्म पनि सार्थक तुल्याउनु भएका छ। हे प्राज्ञ, अब हामीलाई भगवान शिवको उत्तम कथा बताउनुहोस्, हामी त तृप्त हुन सकेनौँ। तृप्त हुन सकेन लेखिबक्स हुन पनि हो। भगवान परमात्माको गुणानुवाद श्रवण गरेर कहिले पो तृप्त हुन सकिन्छ र राजन तृप्त हुन सकेन। हेरिबक्स त कल्याणकारी शङ्कर भगवान कुन प्रकारले प्रसन्न हुनुहुन्छ भन्दा शङ्कर भगवान आफ्नो भक्त अन्य भक्तहरूलाई कस्ता प्रकारको उत्तम फल प्रदान गर्नुहुनेछ राजन, त्यो पनि मलाई श्रवण गर्न पर्यो भनेर कसले भन्नुभयो? कसले बिर्स्यो भने क्या हो? हे भगवान, हिँड्दैछ पाइला मिट्दैछ भन्थ्यो एउटाले, त्यस्तै होला है। हिजो सुनाएको पञ्चायत कथा बेलुका घर जाने कथा कस्तो रहेछ भने कस्तो हुनु त्यही गुलियो गुलियो रहेछ भने क्या पञ्चायत खाएर त नारायण हरि हरिओम तत्स। सकेसम्म हजुरले बुझ्नुहोस् भनेर मैले बुझाउने प्रयत्न गरेको छु, हजुरले बुझिबक्सेको होला। मलाई कथा बताउन कुनै ठुलो कुरा छैन, तर हजुरलाई बुझाउनु इच्छा छ मेरो। आनन्दगन्ध भगवानको कसले सुतजीलाई शौनकादि 88 शिष्यले सोध्दै हुनुहुन्छ र सुतजी नाम गरेको पौराणिकले बताउँदै हुनुहुन्छ भन्ने कुरा त्यही कथा ल्याएर मैले के गर्दैछु, हजुरहरूलाई बताउँदैछु। सुतजीले शौनकादिलाई बताउनु भयो भने शौनका हजुरलाई मैले हजुरलाई बताउँदैछु भक्तवत्सल भगवानको। हे प्रभु, भगवान शिव सृष्टिभन्दा अरू को हुनुहुन्छ हामीले विचार गरेर पनि शिव तत्त्व कहिले पनि जीवनमा जान्न सक्दैनौँ प्रभु, जान्न सक्दैनौँ। हेर्नु, भगवान शिव सृष्टिभन्दा अगाडि हुनुहुन्छ, आफ्ना स्वरूपमा कस्तो प्रकारले रहनुहुन्छ र फेरि सृष्टिको मध्यमा सृष्टिकालमा के कस्तो आफ्नो क्रीडा गरिरहनुहुन्छ प्रभु, यो सम्पूर्ण कुरा बताउने सुन्ने इच्छा छ भनेर शौनकादिले सुतजी नाम पुराण निवेदन गर्दै भन्नुभयो भने सुतजीले भन्नुहुन्छ, राजन ल त्यसो भए तिमीहरू ध्यानपूर्वक श्रवण गर, कुनै पनि तिमीले चिन्ता लिनु पर्दैन, तिमीहरूलाई मैले ध्यानपूर्वक प्रकारले के गर्नेछु, कथा बताउने छु। हे राजन, हे ईश्वर, तिमीहरू जस्ता भक्तलाई भगवान भोले बाबाले के गर्नुहुन्छ, उत्तम गतिलोक प्राप्त गराउनु हुनेछ, हजुरले कुनै पनि चिन्ता पनि गर्नु पर्दैन भनेर यस्ता सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानुभयो र।
भगवान चाँडै नै खुसी हुनुहुन्छ प्रभु भन्ने हामीले सुनेका। भक्तलाई अत्यन्त दया गर्ने भगवान, भक्तको कष्ट हेर्न नसक्नुहुने को हुनुहुन्छ? उनी भगवान प्रभु परमात्मा भइबक्छन्छ। हामीलाई आपद पर्यो भने पनि कुदेर दौडेर आउने पनि उनी भगवान प्रभु नै हुनुहुन्छ। भगवान बाहेक अरू को छ र? कोही छ त? कोही छैन। हाम्रो भक्तको बानी चाहिँ के छ? दुःख पर्यो भने भगवान सम्झिने, सुख पर्यो भने नारायण हरि छैन। अनि भगवान जुन दिन जे आवश्यकता पर्छ, मलाई त भगवानले पनि ठग्यो क्या दिनुभयो ल नारायण हरि। सधैँ भगवानको सेवा गर्ने गर्नु त भगवानले धनी र गरिब कहिले पनि भन्नुहुन्न, याद गरिबक्छ। के भन्नुहुन्छ? भन्नेमाथि भन्नुहुन्छ ल नि, धनीको घरमा यदि घाम लाग्ने सूर्यकिरण हुने, गरिबको घरमा कहिले पनि सूर्य नउदाउने भएको छ? सोधे हजुरलाई छैन। तर त्यो हाम्रो के हो? भेदभाव मात्र हाम्रो हो। भगवान प्रभु परमात्माले कहिले पनि भेदभाव गरिबक्छन्, याद गरिबक्छ। भगवानले धनी र गरिब बराबरी हेर्नुहुनेछ राजन। भगवान चाँडै नै के हुनुहुन्छ? खुसी हुनुहुन्छ। सम्य पृष्ठम भवतम भिश्च धन्य यूयं मुनीश्वरः सदा शिवकथायम्बो यञ्जाता नष्टिकी मतिः। प्रभु ब्रह्मा विष्णु महेश तिनै देवताहरू अलग अलग हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी,
ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी।
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
जय हो ताली भक्त हात माथि, जय हो ताली।
हरि ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। हरि ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझी ल्याउँदा हरि। आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। हरि हरि आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
ब्रह्मा विष्णु महेश भनेको तिनै देवता के अङ्ग उत्पन्न भएको र यो देवतामध्ये कुनै पनि तिनटै देवताहरू के हुनुहुन्छ आफ्नो बुझेर ल्याउँदाखेरि वास्तवमै एउटै हुँदो रहेछ भन्ने कुरो पनि हामीले बुझ्यौँ। हे प्रभु, शिवजीको आविर्भाव र विषय गरेर चरित्रहरू पनि हामीहरूलाई भन्नुहोस्। त्यस्तै गरी उमाको उत्पत्ति विवाहको कथा पनि हामीलाई श्रवण गराउनुहोस् प्रभु। गीयमान वितरणश्चैव भवरोगसौधोऽपि मनः श्रोत्रभिरामश्च यता सर्वगतो प्रभु। हे पापरहित सुतजी, विशेष गरेर शिवजीको गृहस्थ र उत्तम कथा लीलाको साथै अरू पनि उहाँको लीलाहरू हजुरले हामीलाई के गर्नुहोस्, वर्णन गराउने कोसिस गराइबक्छु। यस्ता प्रकारले शौनकादिले प्रश्न गरेपछि सुतजी के हुनुभयो, हर्षित हुँदै भन्न लाग्नुभयो। शिवको चरण कमलको स्मरण गर्दै उनीहरूलाई भन्न लाग्नुभयो, हे मुनीश्वर हो, तपाईँहरूले उत्तम प्रश्न गर्नुभयो, त्यसैले तपाईँहरूलाई मैले धन्य, तपाईँहरू के हुनुहुन्छ? धन्य हुनुहुन्छ प्रभु, धन्य हुनुहुन्छ। किनभने तपाईँहरूको बुद्धि शिवकथामा निष्ठायुक्त भएर लागेको छ। शिव कथा सम्बन्धी हजुरले सम्पूर्ण कर्महरू कामहरू जान्नुभयो भने आज किनकि यस्तो प्रकारले हजुरले शिव कथा नै श्रवण गर्नुपर्छ भन्ने हिसाबले मलाई प्रश्न गरिरहनु भएको छ भने हजुर त के हुनुहुन्छ? उत्तमै उत्तम गति हुनुहुन्छ। भगवान शिवको गुणानुमा सात्विक राजस तामस तीन प्रकारका स्वभाव भएर मनुष्यलाई सदा आनन्ददायी छ। त्यस्तो तृष्णारहित सज्जनहरूको भएको शिव गुणानुगान संसाररूपी रोगको औषधि पनि हो प्रभु। संसार रोगमा सम्पूर्णलाई के भयो? खोलिदिनु भयो भने अहिले त वृद्ध भत्ता नै आउँछ नि त होइन? थोरै थोरै थैली खोलिदिनु भयो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खोलिदिनु भयो भने अवश्य मलाई लाग्छ रुपियाँ रुपियाँ गरेर 100 भन्दा 100 100 गरेर 1000 भन्छ, 1000 गरेर लाख भन्छ, लाख लाख भन्दा करोड भन्छ। त्यस कारणले मलाई विश्वास छ यहाँहरूले थोरै अलिकति थैली खोलिदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। हेर्नुहोस्, मैले पनि लाने होइन, हजुरले पनि लाने, गर्ने के हो? यहीँ काष्ठ भैरव मन्दिर बनाउने हो। मैले भने होइन, खान होइन लाउन नि होइन, भैरवको मन्दिर बनाउन।
खान होइन लाउन नि होइन भैरवको मन्दिर बनाउन। खान होइन लाउन नि होइन भैरवको मन्दिर बनाउन। खान होइन लाउन नि होइन भैरवको मन्दिर बनाउन। खान होइन लाउन नि होइन भैरवको मन्दिर बनाउन। हरि भैरवको मन्दिर बनाउन, साँच्चै भैरवको मन्दिर बनाउन।
आनन्द भगवानको। भोलि शनिबार बैङ्क बन्द भनेर हो कि आइतबार भनेर पर्खियो कि होइन? होइन, अवश्य भन्छ खोलिन्छ, बैङ्कमा छ नि त होइन।
हातमा अहिले गरे स्वर्गको खाता, पछि भने हुँदैन हातमा अहिले गरे स्वर्गको खातामा।
जय हो ताली।
जय हो। पछि भने हुँदैन हातमा अहिले गरे स्वर्गको खाता। पछि भने हुँदैन हातमा अहिले गरे स्वर्गको खाता। अहिले गरे स्वर्गको खातामा, अहिले गरे स्वर्गको खातामा, बाबा अहिले गरे स्वर्गको खातामा, आमा अहिले गरे स्वर्गको खातामा।
ब्रह्मालाई र विष्णुलाई के गर्न लाग्नुभयो? उपदेश दिन लाग्नुभयो। कस्तो उपदेश हेर्नुहोस् त। आकर्ण्यां नोते विष्णुं क्रियता स्वस्यतां महेश्वरः प्रादुर्भुवसो प्रीता सम्पुराणः करुणानिधे। ब्रह्माजी भन्नुहुन्छ, प्रभु विष्णुले गरेको आफ्नो स्तुति सुनेर करुणानिधि शिव भगवान खुसी हुनुभयो र भन्नुहुन्छ, प्रभु आनन्दगन्ध भगवानको यता के हुनुभयो नभन्दै भगवान प्रभु परमात्मा खुसी हुनुभयो र पहिला विष्णु र ब्रह्माले के गर्नुभएको थियो, म जति घमण्डहरू कोही पनि छैन भन्नुभएको थियो। नभन्दै पछि के गर्न लाग्नुभयो, शिवले धेरै ज्ञानहरू बताउँदै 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 जानुभयो। बताउँदै जाँदाखेरि अब कस्तो प्रकारले ज्ञान बताउने के गर्ने भन्ने कुरा पनि हजुरले देख्न पाउने हुनेछ। तम दृष्ट्वा दादृशं देवं स्वभावं परमेश्वरीं। हे प्रभु, ब्रह्माले र शिव विष्णुले आएर शिवजीसँग स्तुति गर्न लाग्नुभयो, प्रभु आज हजुर त साक्षात् भोले बाबा भइबक्सन्छ, हजुरभन्दा अरू कुनै ठुलो कोही पनि। आनन्दगन्ध भगवानको। अनि जब यस्तो प्रकारले भन्नुहुन्छ, हे प्रभु शक्तिहीन शक्तिहित भनेको मेरो प्रभु भोले बाबा नै होइबक्छ नै रहेछ, भोले बाबा बाहेक अरू कोही पनि रहेछ। मेरो प्रभु मेरो परमात्मा, आज मैले सम्पूर्ण मेरो भोले बाबालाई मैले के पो अर्पण गरेर के पो गर्न सक्छु र मेरो प्रभु मेरो परमात्मा आज हजुर भन्दा ठुलो यो संसारमा कोही पनि रहेछ प्रभु, मैले त म जति ठुलो कोही पनि छैन भन्ने मैले घमण्ड गरेको थिएँ, तर वास्तविक रूपमा हजुर नै ठुलो हुनुहुँदो रहेछ। तत्ज्ञान मदास्तस्मै रहस्यं परमात्मने परमात्मा पुनर्मह्यं दत्तवान् कृपया मुने। भनेपछि भोले बाबाले भन्नुभयो, आज हजुरले यस्तो मिठा वचनहरू कुरा गरिबक्स्यो प्रभु, यस्ता मिठा मिठा वचनहरू गर्नुभयो, आज हजुरले कहाँबाट गरिबक्स्यो? हजुर नै सम्पूर्ण के हुनुहुँदो रहेछ, ज्ञानको खानी विद्वत यानि सबैलाई कल्याणकारी गराइदिने त हजुर नै होइबक्छ नै रहेछ, कल्याण गराउने हजुरभन्दा बाहेक अरू कोही पनि रहन्छ भने। अनि भगवान शिवले भन्नुहुन्छ, प्रभु यो त हजुरले भन्नुभएको थियो म मेरै सेवा गर्नुलाई मेरै पूजा गर्नुपर्छ, तर आज मेरो कहाँबाट हजुरलाई सम्झना आयो भनेपछि होइन प्रभु, हामीले नजान्छ, अज्ञानी छौँ, अधम छौँ, पटमूर्ख नै छौँ, यस्तै भए पनि प्रभु दास नै छौँ। हे प्रभु, हामी त दास नै छौँ, हामी जान्न सक्ने गर्न सक्नेवाला केही पनि छैन मेरो प्रभु, त्यस कारणले आज हजुर बाहेक संसारमा कोही पनि छैन भने जब यस्तो प्रकारले अनि आज हजुरले त्रिकुण्ड धारण गर्नुभएको छ, यस्ता त्रिकुण्ड धारण गर्ने प्रभु परमात्मा हजुरलाई हामीले जीवनमा कहिले भुल्न सक्छौँ र? हामीले भुल्न सक्दैनौँ। मेरो प्रभुलाई भुल्यो भने त हाम्रो भोलि कुन गति होला प्रभु? हुन पनि हो, यदि भोले बाबालाई भुल्यो भने हाम्रो कुन चाहिँ गति प्राप्त होला? राम्रो गति प्राप्त हुन सक्दैन। त्यस कारणले आज मलाई मेरो प्रभुले अवश्य पनि यस्ता मिठा मिठा वचनहरू गरेर भोले बाबासँग सम्बोधन गर्दै हुनुहुन्छ। प्रसन्न आत्मा भएका दयाका खानी श्री महेशले खुसी भएर विष्णुलाई श्वास रूपले के भयो, वेद दिनुभयो। हेर, जुनै पनि कर्ममा वेद पाठ गर्नुपर्छ, वेद पढ्नुपर्छ। वेद पढिएन भने केही पनि हुन्न। कस्तो प्रकारले वेद पढ्नु भने हरि ओम इखे तोर्जे त्वा बायवस्तदेवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायध्वमग्न्या इन्द्राय भागं प्रजावतीरणमीव अयक्ष्मामा वस्तेन ईशतमाघसगोंसो ध्रुवा अस्मिन् गोपतौ स्यातव हुर्जमानस्य पशुन्न पाहि। यस्तो प्रकारले के हुन्छ, वेदका ध्वनि वेदहरू पढियो भने सम्पूर्ण भएका नराम्रा विकार वस्तु जति सम्पूर्ण नष्ट भएर जानेछ भनेर सम्पूर्ण कुराहरू गर्नुभयो। अनि नभन्दै धेरै प्रकारले उपदेश दिँदै हुनुहुन्छ। कस्तो प्रकारले उपदेश दिन लाग्नुभयो त? कथं च तुष्टं देव मया पूज्य कथं प्रभु व्रजति नभन्दै यता।
जय जय हो। यो आज पृथ्वी अनि यो कैलाश पर्वत अनि आज यो शिवमय भएको छ। मलाई आफैलाई कता कता कस्तो अनुभव भइरहेको छ। आज कैलाशमा पनि पार्वती पनि यही बेलामा माइत गएकी रहेछ। यो समयमा म एक्लै यो एकान्तमा अब के गरेर बसौँ? मलाई लाग्दैछ यो चराचर जगतको सबभन्दा ठुलो त मै हुँ, तर पनि त्यो त बिल्कुल होइन रहेछ। आज धेरै समय सोच्दा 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 धेरै कुरा विचार गर्दा आज मलाई लाग्दैछ केवल सृष्टि क्रम बिना त मेरो कुनै काम मैले देख्दिनँ। त्यसैले आज उनी ब्रह्मा अनि विष्णु बिनाको यो चराचर जगत त कसरी चल्न सक्छ? मलाई लाग्थ्यो, मलाई घमण्ड थियो यो चराचर जगतको ठुलो मै हुँ, तर पनि त्यो त सम्भव रहेन रहेछ। अनि उनी ब्रह्मा विष्णु बिना आज मलाई लाग्दैछ उनी ब्रह्मा विष्णु अनि तिनैजना भएर यो छलफल गर्नु पक्कै पनि अत्यावश्यक कुरो रहेछ। त्यसैले उनी सृष्टिकर्ता ब्रह्मा अनि पालनकर्ता विष्णु आज यही कैलाश पर्वतमा मैले सुनेको छु आउँदै हुनुहुन्छ भन्ने पनि कता कता सुनिरहेको छु। उहाँहरूको आगमन पछि पनि मैले यी कुरा अगाडि बढाउनु राम्रो हुन्छ होला। ओम नमः शिवाय।
अरे विष्णुदेव, आज हजुर प्रणाम। विष्णुदेव प्रणाम। आज हजुर यो कैलाश पर्वततर्फ कहाँ जाँदै हुनुहुन्छ प्रभु?
अरे ब्रह्मदेव,
आज्ञा होस् विष्णुदेव।
प्रणाम गरे ब्रह्मदेव। आज कुनै कैलाशपति भोलेनाथको सानिध्यमा गएर केही छलफल गरौँ कि भन्ने मनमा उब्जनी भएको छ।
ओहो, अवश्य विष्णुदेव। आज मलाई पनि कैलाश पर्वतदेखि भोलेनाथले सम्झनु भएको थियो।
ओहो,
रहेछ र किन रहेछ, जाउँ मै कैलाश पर्वतमा गएर।
यो त बडो ठुलो अहोभाग्य हो ब्रह्मदेव, जहाँ हजुर अनि म स्वयं विष्णु अनि स्वयं भगवान शिवशङ्कर भोलेनाथको भलाकुसारी हुँदैछ। यो त ठुलो अहोभाग्य हो ब्रह्मदेव।
प्रणाम भोलेनाथ।
प्रणाम ब्रह्मदेव, प्रणाम विष्णुदेव, विराजमान हुनुहोस्। स्वागत छ हजुरहरूलाई यो मेरो कैलाश पर्वतमा।
भोलेनाथ।
अरे भोलेनाथ, यो कैलाशमा हजुर एक्लै अनि पार्वती माता खै त?
आज्ञा होस्। खै के भनौँ प्रभु, आज यो मेरो एक्लै बस्ने चाहना त होइन, तर पनि आज समयले यस्तै बनाएको छ।
अरे
आज मलाई यो एकान्तमा बस्ने मन लागेको छ। अनि मैले धेरै कुराहरू सोच्दा विचार गर्दा एकान्तमा धेरै कुराहरू सोचेँ अनि मलाई एकान्त नै ठिक लागेर आज हजुरहरूको स्मरण गर्दै यो एकान्त स्थलमा आएर बसेको छु।
अरे प्रभु, कतै पार्वती माता हजुरसँग झगडा गरेर त जानु भएन माइत?
आज्ञा होइन होइन विष्णुदेव, यो त कदापि हुन सक्दैन। केवल पार्वती आफ्नै काम धन्दामा कता कता व्यस्त हुने, म भने यो एकान्त स्थलमा आएर हजुरहरूकै बारेमा सोच्दै मनन गर्दै अनि यो सृष्टिक्रम कसरी चलाउने होला भनेर उनै ब्रह्म अनि विष्णु हजुरहरूकै।
होइन भोलेनाथ, आज हजुर यो सारा विश्व ब्रह्माण्डको सर्वश्रेष्ठ हुनुहुन्छ। हजुर यति सर्वश्रेष्ठ भएर पनि अनि सृष्टि पालन पोषणको लागि हामीलाई सम्झँदै हुनुहुन्छ। होइन प्रभु, आज त सर्वश्रेष्ठ भनेको त हजुर नै हो।
हो,
त्यसैले गर्दाखेरि हजुरको विचार जे छ त्यही गर्नुहोला प्रभु।
मैले पनि त्यही सोच्थेँ ब्रह्मदेव। मलाई पनि लाग्थ्यो यो चराचर जगतको ठुलो केवल मै हुँ, यो चराचर जगत मेरै भरमा अड्डेको छ। मैले त्यो सोच्थेँ, आफूलाई घमण्ड गर्थेँ, तर होइन रहेछ ब्रह्मदेव।
होइन भोलेनाथ, हजुरको घमण्ड मात्रै होइन, हजुर हुनु भएन भने यो सारा विश्व ब्रह्माण्ड अन्धकारमा हुनेछ भोलेनाथ।
मैले त
त्यसैले गर्दाखेरि
त्यो त मैले भने ब्रह्मदेव, तर हजुरको सृष्टि बिना यो जगत कसरी सृजना हुन्छ? यो पृथ्वीको कसरी अगाडि बढ्ने? यो त मैले सोच्नै सकिनँ। हजुर बिना त झन् यो चराचर जगतको ठुलो त मलाई लाग्छ हजुर हुनुपर्छ ब्रह्मदेव।
होइन होइन
कसो लाग्यो विष्णुदेव?
अरे भोलेनाथ, ब्रह्मदेव स्वयं सृष्टिकर्ता हुनुहुन्छ, ब्रह्मदेव ठुलो जस्तो पनि लाग्छ र कता कता लाग्छ म आफै पालन पोषण गर्छु, म पनि त ठुलो हो जस्तो पनि लाग्छ।
हो अवश्य, हजुर बिना पनि यो सृष्टिक्रम अगाडि बढ्न जस्तो मलाई लाग्दैन विष्णुदेव। हजुरको पनि उत्तिकै ठुलो भूमिका छ। हजुर पनि एउटा पालनकर्ताको रूपमा चराचर जगतमा चिनिनु भएको छ। त्यसैले मलाई मै ठुलो हो जस्तो त मलाई लाग्दैन।
होइन भोलेनाथ, होइन।
होइन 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 भोलेनाथ, विष्णुदेवले भन्नुभएको कुरा ठिक हो भोलेनाथ। हो, यो सारा विश्व ब्रह्माण्डमा मेरो हजुर त सर्वश्रेष्ठ हुनुहुन्छ, केवल हामी त हजुरको चरणको धुलो बराबरी छौँ भोलेनाथ। त्यसैले गर्दाखेरि यो सम्पूर्ण कार्य हजुरले नै सम्हाल्नुपर्छ भोलेनाथ।
होइन ब्रह्मदेव, हजुरले आज मलाई हजुर आफूलाई चरणको धुलो भन्नुभएको छ, त्यो त म कदाचित कदापि मान्दिनँ। केवल हजुरको सृष्टि बिना यो चराचर जगत त अन्धकार छ, कसरी सृष्टि? अब हजुरले यो चराचर जगतको जिम्मा लिने हजुरको हातमा छ। अब हजुरले हजुरको सृष्टि बिना यो चराचर जगत म मान्दै मान्दिनँ।
विष्णुदेव,
अरे ब्रह्मदेव,
हजुरको विचार के छ विष्णुदेव? आज्ञा होस् के मैले यो सारा विश्व ब्रह्माण्डमा सृष्टि मैले नै गर्नुपर्छ भने अवश्य पनि म सृष्टि गर्नेछु भोलेनाथ। विष्णुदेव आज्ञा होस्, यदि हजुरहरूले मलाई सृष्टिको कार्य लगाउनुहुन्छ भने अवश्य पनि म सृष्टि गर्नेछु भोलेनाथ।
हो विष्णुदेव, मलाई त
तर हजुरहरू एक आपसमा छलफल गर्नुहोस्, अनि पालन कसले गर्ने अनि संहार कसले गर्ने, एक आपसमा एक एक कार्य लिनुहोस्। अनिखेर हामी त्रिदेव भएर यो सारा विश्व ब्रह्माण्डमा सृष्टि, संहार अनि पालन तिनैजना मिलेर अवश्य गरौँ विष्णुदेव भोलेनाथ।
अवश्य अवश्य ब्रह्मदेव, हजुरको कुरा मलाई सही लागेको छ। अनि विष्णुदेव, आज ब्रह्मदेवको जुन कुरो रहेको छ हजुरको विचारमा यो चराचर जगतमा अब सृष्टि त ब्रह्माजी बाहेक अरू कसैले गर्न सक्दैन। त्यसैले अब हजुर पनि एउटा आफ्नो जिम्मेवारी लिएर यो जगतलाई सृष्टि चलाउनु पर्नेछ विष्णुदेव। आज्ञा होस् हजुर पनि।
अवश्य भोलेनाथ, यो चराचर जगतको सृष्टिकर्ता त स्वयं ब्रह्मदेव नै हुनुहुन्छ।
त्यसैले अवश्य
त्यो आधारमा ब्रह्मदेव आफैमा श्रेष्ठ हुनुहुन्छ।
हो, उहाँको स्थानमा उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ, हजुरको स्थानमा हजुर सर्वश्रेष्ठ हुनुहुन्छ र मेरो स्थानमा म सर्वश्रेष्ठ छु।
अवश्य भोलेनाथ,
त्यसैले हामीले आफूलाई घमण्ड गर्नु मैले उचित देख्दिनँ। म ठुलो त ठुलो भन्नुभन्दा पनि यो चराचर जगत कसरी चलाउने यो विषयमा हामी अगाडि बढ्नु उचित देख्छु मैले विष्णु।
तसर्थ यो हाम्रो बहसको निष्कर्ष के होला त भोलेनाथ? हजुर आफै भनिहाल्नुहोस्।
ठिक छ, अब ब्रह्मदेवले अघि नै आज्ञा गरिसक्नुभयो, यो सारा सृष्टिको सृष्टि सृजना गर्ने क्रम ब्रह्मजीले अब लिइसक्नु भएको छ। त्यसैले अब हजुरले ती सृष्टि भएका सम्पूर्ण जीवात्मा अनि सम्पूर्ण प्राणीहरूको पालनकर्ता अब हजुरले लिनुपर्छ विष्णुदेव।
अवश्य भोलेनाथ, अवश्य।
त्यसैले
त्यसो त यो एउटा कर्तव्य मैले पाएकोमा म आफै पनि अति प्रसन्न छु भोलेनाथ।
जय जय होस् प्रभु। त्यसैले अब हजुरले पालनको जिम्मा लिनुभयो भने अब संहार गर्ने जिम्मा भने अवश्य म लिनेछु। अब यो चराचर जगतमा ब्रह्मा विष्णु महेश तीन नामले प्रख्यात भएर यो सृष्टिको सृजना क्रमलाई अगाडि बढाउनुपर्छ। हजुरले पालनको कर्ताको भूमिकाको रूपमा महत्त्वपूर्ण भूमिका लिनुपर्छ भने ब्रह्माजीले स्वयं सृष्टि, अब सृष्टि बिना यो चराचर जगत सम्भव छैन। पहिला अब उहाँको दायित्व अगाडि बढाउनुपर्छ। उहाँले जब सृष्टिको कार्यलाई अगाडि बढाउनुहुन्छ अनि तब हामी
त्यस पश्चात मैले सारा यो जगतको पालन गर्नेछु, पोषण गर्नेछु।
अवश्य अवश्य ब्रह्मदेव, अब हजुर निसङ्कोच यो सृष्टिको सृजनामा अगाडि बढ्नुहोस्। अब
अवश्य भोलेनाथ, हजुरको आज्ञा बमोजिम सम्पूर्ण कार्य तृप्त गर्नेछु भोलेनाथ।
सुन्नुहोस् ब्रह्मदेव, आज हजुरहरूलाई मैले यो कैलाश पर्वतसम्म यो सम्झिनेको औचित्य पनि यही हो। आज मलाई यो
सृष्टिको विषयमा धेरै चिन्तन मनन ध्यान गर्दा गर्दा आज यो एकान्तमा हजुरहरूलाई स्मरण गरे र हजुरहरूलाई एकवटा काम पनि मैले जिम्मेवारी पनि अब दिएको छु र मैले ठानेको बमोजिम यो संसारको सर्वश्रेष्ठ म होइन रहेछु। आज यो सर्वश्रेष्ठ त केवल हजुर आफ्नो ठाउँमा सर्वश्रेष्ठ हुनुहुन्छ भने विष्णु आफ्नो ठाउँमा सर्वश्रेष्ठ हुनुहुन्छ। अब यो जिम्मा त केवल हामी तिनले पाएका छौँ। त्यसैले आफूलाई घमण्ड गर्नुभन्दा पनि यो सृष्टि क्रमलाई कसरी अगाडि बढाउने अब हजुरले सोच मनन विचार गरेर अगाडि बढ्नुहोस् ब्रह्मदेव।
अवश्य भोलेनाथ, आज हजुर यो एकान्त स्थानमा बस्नुभएको देखेर मसँग त सावित्री पनि जान्छु भन्दै थिइन्, तर मैले हजुरलाई एकान्तमा देखेर लिएर आइनँ भोलेनाथ।
त्यही भएर विष्णुजी पनि आज एक्लै आउनुभएको छ।
अवश्य भोलेनाथ, अवश्य।
मैले बाटैमा छोडेर आएको छु भोलेनाथ।
मेरो पनि
ठिक छ, सँगै लिएर आउनुभएको भए अत्यन्तै राम्रो हुन्थ्यो।
होइन भोलेनाथ, हजुर एकान्तमा भइसकेपछि मैले पनि एक्लै आउने निर्णय गरेँ भोलेनाथ।
ठिक छ, धेरै समय भएको थियो। हजुरहरू नवदम्पतिलाई देख्न पाएको भए यो कैलाश पर्वत अत्यन्तै धन्य हुने थियो। ठिक छ, अब कुनै समय त्यो पनि दर्शन गराउँला। आज विष्णुदेव पनि यो कैलाश पर्वतमा एक्लै सवारी हुनुभएको छ। अब हामी तिनै भएर अब यो रमाइलो क्षण अनि यो आनन्दको समयमा केही उत्सव जस्तो मनाएर अब आफ्नो कामलाई अगाडि बढाउनुपर्छ होला ब्रह्मदेव।
अवश्य अवश्य भोलेनाथ,
हुन्छ भोलेनाथ, हुन्छ
त्यसैले अब हामी सानो उत्सव मनाएर अब आफ्नो स्थानमा गएर पहिलो त हजुरले नै अब जिम्मेवारीलाई अगाडि बढाएर अब यो सृष्टिको सिर्जना हजुरबाट गरिसकेपछि मात्रै अब यो कार्यको अगाडि बढ्नेछ। त्यसैले अब सृष्टिलाई विलम्ब नगरिकन अगाडि बढाउँ।
अवश्य भोलेनाथ, हजुरको जो
हुन्छ भोलेनाथ,
त्यसैले अब हामी अब उत्सव मनाएर हामी आफ्नो स्थानमा लाग्नेछौँ र आफ्नो कर्तव्य आफ्नो कामलाई हामीले मनन चिन्तन गरेर अगाडि बढ्नुपर्छ।
आज्ञा भोलेनाथ।
अवश्य अवश्य।
अवश्य अवश्य,
जय होस् भोलेनाथको, जय होस्।
जय जय होस्।
जय होस्।
अब थोरै उत्सवमा रमाइलो अनि हामी आनन्द लिएर आफ्नो धामतिर लाग्नुपर्छ। विष्णुदेव के कसो हो?
हुन्छ हुन्छ भोलेनाथ,
अवश्य भोलेनाथ।
ठिक छ,
हजुरको नृत्य नदेखेको पनि धेरै भयो।
ठिक छ।
हो।
मैले पनि त हजुरको नृत्य नदेखेको धेरै भयो। आज हामी तिन एक भएका छौँ र त्यसैले अब हामी तिनै एक समूहमा नृत्य गरेर आफ्नो कामलाई जिम्मेवारी लिएर आफ्नो स्थान प्रस्थान गर्नुपर्छ। विष्णुदेव
एउटै छ नि, एउटै छ नि स्वर, ब्रह्मा विष्णु महेश्वर, एउटै छ नि स्वर, एउटै छ नि स्वर, एउटै छ नि स्वर, ब्रह्मा विष्णु महेश्वर, एउटै छ नि स्वर।
सबैजनाले ताली बजाउनु होला।
हरि एउटै छ नि स्वर, एउटै छ नि स्वर, ब्रह्मा विष्णु महेश्वर, एउटै छ नि स्वर, एउटै छ नि स्वर, एउटै छ नि स्वर, ब्रह्मा विष्णु महेश्वर, एउटै छ नि स्वर। हरि ब्रह्मा विष्णु महेश्वर, एउटै छ नि स्वर, हरि हरि ब्रह्मा विष्णु महेश्वर, एउटै छ नि स्वर।
भोलेनाथ,
आज्ञा प्रभु।
हामीले आफ्नो जिम्मेवारी आफूले लिइसकेका छौँ भोलेनाथ।
अवश्य ब्रह्मदेव।
अब सबैले आफ्नो आफ्नो कार्य पूर्ण गर्नुपर्नेछ भोलेनाथ।
हुन्छ ब्रह्मदेव। अब हजुर हुन्छ प्रभु।
अब हामी बिदा हुन्छौँ भोलेनाथ। भोलेनाथ की जय हो, विष्णुदेव की जय हो।
भोलेनाथको जय होस्, जय होस् भोलेनाथ।
जय जय होस् प्रभु। अब आफ्नो जिम्मेवारीलाई निभाएर सृष्टिको क्रमलाई सक्दो द्रुत तरिकाले अगाडि बढाउनुहोस् हजुरले। त्यसपछि अनि त्यसपछिको कर्महरू हामी आफै गर्नेछौँ।
अवश्य भोलेनाथ, हजुरको जय होस्।
विष्णुदेव हजुर पनि लाग्नुहोस्। अब ब्रह्मदेवले सृष्टि गरिसकेपछि पालन गर्ने जिम्मा हजुरको छ, त्यसैले हजुर पनि लाग्नुहोस्।
हुन्छ भोलेनाथ, जय होस् भोलेनाथको जय होस्।
अब म भने यो एकान्त स्थानबाट कैलाश पर्वततिर लाग्नेछु। जय शम्भो भोलेनाथ।
जय जय हो भोले बाबा, कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँछौ डम डम, डमरू बजाउँछौ डम डम,
चन्द्रमा टल्कन्छ टल टल टल। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। गणपति भोले बाबा को। नागको माला निलो छ गला, नागको माला निलो छ गला, निधारमा तिम्रो अग्निको ज्वाला, निधारमा तिम्रो अग्निको ज्वाला, त्रिनेत्र बल्दछ दम दम दम, त्रिनेत्र बल्दछ दम दम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँछौ डम डम डम, डमरू बजाउँछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, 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 जय जय हो